6 सालमा गएर स्थापना गर्नुभएको रहेछ। अब त्यही धारमा चाहिँ निर्मल लामा पनि जोडिनु भएको पछि देखियो एकता केन्द्र मसालको के हुँदै होइन। अब त्यस पछाडि एउटा रोचक प्रसङ्ग चाहिँ के हो भने कम्युनिस्टको विरासतमा नेपालमा अहिले हाम्रो गाउँमा चाहिँ दुइटै कम्युनिस्ट हो, त्यसमा पनि एमाले यहाँ सशक्त हो। अब दुईटा कम्युनिस्टमा चाहिँ पुष्पलाल र निर्मल लामाको विरासत चाहिँ तपाईँहरूसँग जोडिँदो रहेछ। अनि प्रथम महाधिवेशनमा एउटा कुरा के उल्लेख छ भने अब त्यसको डकुमेन्ट चाहिँ ठ्याक्कै भेटिएन, 8 सालमा भक्तपुरमा भएको भन्ने सुने, पछि एउटा डकुमेन्टमा 10 सालमा भन्ने भयो प्रथम महाधिवेशन नेकपाको। त्यो प्रथम महाधिवेशन चाहिँ यो देशमा
8 सालमा सम्मेलन भयो, 10 सालमा महाधिवेशन।
8 सालको सम्मेलन जुन भक्तपुरमा भएको थियो त्यहाँ चाहिँ के देखेको पहिचान गरेको रहेछ भने अहिले हामीले बोकिरहेको यो पहिचानको आन्दोलनमा नेपाल चाहिँ जातीय विविधता भएको देश भएको हुनाले यसको समस्या पनि वर्ग सङ्घर्षद्वारा गरिनेछ भन्ने रहेछ। तर त्यो त भएन वर्ग सङ्घर्षद्वारा। त्यसको व्यवस्थापन चाहिँ पछि गएर नेकपा माओवादी केन्द्र बनिसकेपछि प्रचण्डको नेतृत्वमा त्यसलाई संघीयता मार्फत व्यवस्थापन गर्ने प्रयास दोस्रो चरणमा भएको देखियो। यसर्थ अब म चाहिँ मैले एउटा एमाले र माओवादी छान्ने क्रममा मैले माओवादी नै छान्नुपर्छ भन्ने छाने। त्यहाँ निर्मल लामाको पनि विरासत भेटियो, पुष्पलालको पनि विरासत भेटियो। धेरैले उनीहरूले चाहिँ गद्दार भनेर एक प्रकारले बहिष्कृतै गरेको रहेछ पुष्पलाल र के अरे निर्मल लामालाई। तर जब माओवादी जनयुद्धले पुष्पलाललाई जबरजस्ती स्थापित गर्दै गएपछि मात्रै जबरजस्ती स्वीकार गरेछ एमाले। अनि बेला बेला मालासाला लगाएको चाहिँ देखिँदै रहेछ त्यो बाहिर आवरणमा, तर भित्रबाट पुष्पलाल र निर्मल लामालाई नेकपा एमाले स्वीकार गरेको देखिएन। तर निर्मल लामा र पुष्पलालकै नेतृत्वमा 8 सालको प्रथम ऐतिहासिक सम्मेलनमा अथवा महाधिवेशनमा भनौँ, त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यो देश बहुजातीय देश हो र यो एउटा समस्या, राष्ट्रिय समस्या हो भन्ने पहिचान भएको छ। त्यो मुद्दा चाहिँ आजसम्म पनि यथास्थितिमै रहेको हुनाले अब त्यो बाँकी कार्यभार अध्यक्षज्यूले सुरु गर्नुभएको जुन अभियान छ, बाँकी कुराहरूमा अब त्यहाँ एकछिन राखौँला होइन। त्यो अभियानलाई चाहिँ जोड्ने क्रममा म यता आकर्षित भएको छु र यो चाहिँ पूर्वाञ्चलमा तपाईँहरूले ढोका खोल्नु भएको छ। पूर्वाञ्चलको जनताको धेरै राम्रो बुझाइ छ। अब यो ढोकालाई तपाईँहरूले कतिको आलिङ्गन खुल्ला गर्नुहुन्छ, तपाईँहरूले आलिङ्गन खुल्ला गर्नुभयो, नेकपा माओवादी केन्द्र ले हाम्रो मेरिट्सलाई स्वीकार्नुभयो, हाम्रो स्ट्राटेजीलाई बुझिदिने प्रयास गर्नु त मलाई लाग्छ अध्यक्षज्यूको त धेरै क्यारिस्मेटिक छ, डाइनामिक छ है, क्याटालिस्टिक पनि छ उहाँको पर्सनालिटी, त्यसले गर्दा छिटै बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ हामीलाई। तर कतिपय कुराहरूमा के पनि छ भने यो सङ्गठनमा पदीय त्यो देखिँदो रहेछ। के भने यो भरे त बोल्नु मिल्दैन, के अरे यो हाम्रो वैध जस्तै अहिले मैले हेर्दाखेरि के भयो त, किन भएन जनयुद्धले लक्ष्य प्राप्त गरेन भन्दा दुईटा, एउटा चाहिँ के अरे रुक्माङ्गद कटवाल काण्ड र गिरिजालाई राष्ट्रपति बनाउन छेकबार भएको देखियो। अर्को चाहिँ त्यो वैद्यले व्यक्तिगत क्लासमा चाहिँ उहाँले त्यो तपाईँलाई असहयोग नगरेको भए योभन्दा अग्रगामी र शक्तिशाली संविधान आउँथ्यो, जसले गर्दा अहिलेको दुविधा र अन्यल रहँदैन थियो भन्ने मेरो एउटा निष्कर्ष छ। त्यो दुईटा कारणले गर्दा तपाईँलाई कमजोर बनायो र त्यस पछाडि तपाईँको अलिकति सम्झौता गर्दै हिँड्नुपर्ने, काङ्ग्रेस कहिले कम्युनिस्ट कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट गर्दा एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस गर्दा गर्दा आफ्नो आकार गुम्नु गुम्नु लागेको बेलामा तपाईँले लात्ताले हानेर म चाहिँ निक्लिन्छु घेराबन्दी भनेर जुन भन्नुभयो, त्यो घेराबन्दीबाट निक्लिने क्रममा हिजो मात्रै मुकुलमुको आन्दोलनकारीको समर्थन र कोशी प्रदेश खारेजीको अभियान भनेर हाम्रो प्रदेश अध्यक्ष कहाँ हुनुहुन्छ?
म यता छु, यता।
ए प्रदेश अध्यक्षले चाहिँ उहाँले एकपल्ट अस्ति के भन्नुभएको छ भने हामीले कोशीमा गल्ती भएकै हो भनेर गऱ्यौँ र केन्द्र कमिटीले पनि अनुमोदन गर्यो भन्ने कुरा छ। अहिले म चाहिँ यो नोकोशी र यो मुकुलमुको आन्दोलनसँग सम्बन्धित भएर क्रियाशील छु, तर यसलाई चाहिँ अब यो सामाजिक सङ्घ संस्थाद्वारा सञ्चालित यो आन्दोलनहरूले पुरा तार्किक निष्कर्षमा पुर्याउन नसकिने भएको हुनाले एउटा छाता सङ्गठनको रूपमा अब पूर्वाञ्चल 1 नम्बर प्रदेशमा नेकपा माओवादीले त्यो भूमिका निर्वाह गरोस् र त्यो भूमिकाको निम्ति हामीलाई पनि भूमिका प्रदान गरोस् र हाम्रो अस्तित्वलाई स्वीकार गरोस् भन्ने चाहनाका साथ मैले नेकपा माओवादी पार्टीको विचारका साथसाथै नेतृत्वहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने सदिच्छा राखेको छु। यो चाहिँ लामो समय दीर्घकालीनसम्म चाहिँ रहने गरी, किनभने यहाँ मोरङमा चाहिँ के हो भने अध्यक्ष मेरो एकदम साथीहरू 3जना प्रवेश गर्नुभयो, ज्ञानेन्द्र ढकाल लेटाङ, बाबुराज ओझा विराटनगर, एकजना दिलीप धाडे, दिलीप धाडे त व्यापारी हो है, दिलीप बगडिया जितेर पनि निक्लिनु भयो।
दुईटा त हारेर निक्ले होइन, हारेर निक्लेको त्यति कुरा हुँदैन, जितेर पनि निक्लिने कुरा चाहिँ अलिकति हुँदो रहेछ, किन निक्ल्यो भनेर क्या, के काँडा छ हौ त्यहाँ भन्ने त्यो प्रश्न चाहिँ चारैतिरबाट तेर्सिरहेको छ। अध्यक्षलाई मैले यो ध्यान आकर्षण गराएको हो। जब त्यो चाहिँ नदोहोरोस् मेरो जीवनमा भन्ने जुन तिनवटा साथीहरूले हिजो एकदम खुल्ला हृदयका साथ आलिङ्गन गर्दा गरेपछि पनि फेरि छुट्टिनु पर्ने जुन परिस्थिति छोटो समयमा आयो, त्यसका निम्ति म सचेत छु। र त्यसैले नै मैले वैचारिक रूपमा पनि, किनभने काङ्ग्रेसमा धेरै वैचारिक कुराहरू हुँदैनन्, तर मैले चाहिँ एकदम यो डिपमै गएर के छ त जोडिने ठाउँ, काङ्ग्रेस कम्युनिस्ट हुन सक्छ कि सक्दैन भन्दाखेरि त पुष्पलालकै देखियो काङ्ग्रेसैबाट कम्युनिस्ट भएको, निर्मल लामा त कमान्डरै हुनुहुन्थ्यो पूर्वाञ्चलको, उहाँ पनि कम्युनिस्ट भएको देखियो है। निर्मल लामा उहाँहरूको त अन्तिम जीवनसम्म नै कम्युनिस्ट भएर बितेको पनि देखियो। अब त्यसले गर्दा अगाडि जान सकिन्छ भन्ने निष्कर्षका साथ एउटा यो मैले कदम लिएको छु। अब यसमा बाधाहरू त धेरै नै हुँदो रहेछ, झन् काङ्ग्रेस एमालेको त अब ती घेराबन्दी, तर म पनि अब तपाईँको कार्यकर्ता भएपछि लात्ताले हानेर घेराबन्दी तोड्ने नै हो।
तपाईँको सूचनाको साथी दैनिकी.com।